दिन्छु। सर्वप्रथम माननीय पम्फा भुसाल, समय 3 मिनट।
सभामुख महोदय, मैले यो सदनको सुरुतिरै एउटा विषय राखेका थिएँ र यो सरकारको नीति योजना कार्यक्रम बजेटमा ललितपुर क्षेत्र नम्बर 3 मेरो आफ्नो क्षेत्र हो, त्यहाँ परेको योजना भनेको सम्पूर्ण मन्त्रालय मध्येबाट परेको योजना यही एउटा फास्ट ट्र्याकले छुन्छ र रिङ रोडले छुन्छ, त्यति छ मेरो क्षेत्रमा। मन्त्रीज्यूहरूले आफ्नो जिल्ला विकास गर्नुहोस्, त्यसपछि पछि हामीले गरौँला, हामी राजधानीको जिल्ला अलिअलि विकसित छौँ। मैले उठाउन खोजेको फास्ट ट्र्याक कुनै बेला कर्मचारीहरू बसेर कागजमा डिजाइन गरेर स्थानीय जनता र जनप्रतिनिधि बिनाको योजना बनाउँदाखेरि ललितपुरका नेपालको इतिहासको पहिलो व्यवस्थित बस्ती खोकना, जो सम्पूर्ण नेवा जातिको बसोबास छ, त्यसपछि बुङमती जहाँ ऐतिहासिक मच्छिन्द्रनाथको मन्दिर पनि छ र त्यो पुरा नेवा जातिको बस्ती भएको घना बस्ती छ। त्यो फास्ट ट्र्याक ल्याउँदा स्थानीय सम्पदाहरू र गुठीका सबै जग्गाहरू पर्ने र त्यसको डिजाइन के छ भन्दा फास्ट ट्र्याकको 0 पोइन्टबाट आउटर रिङ रोड सुरु हुन्छ। आउटर रिङ रोड खोकनाको बस पार्कलाई केन्द्र बनाएर सुरु गरिएको छ र आउटर रिङ रोड 250 मिटर 250 मिटर दुईतिर छोडेर लेन पुलिङ मार्फत त्यस्तो प्लटिङ गर्ने योजनामा बनाइएको छ। त्यो त्यसरी आउटर रिङ रोड बनाइयो भने खोकना बस्ती पुरै विनाश हुनेछ, विनाश हुन्छ दुवैतिर 1 किलोमिटर दुईतिर जाँदाखेरि। त्यसो नगरेमा आउटर रिङ रोड 50 मिटरको बन्दैन। त्यसैले पटक पटक छलफल बस र जग्गाको मुआवजा यति कम तोकिएको छ र 10 वर्षदेखि त्यसको आवाज उठिराखेको छ। त्यसको मुआवजा अधिकतम मोटर बाटो भएका ठाउँ चाहिँ रोपनीको 40 लाख छ। यो सरकारले कहीँ पनि त्यो खोकना बुङमती होइन, उपत्यकाभित्र कहीँ पनि 40 लाख रोपनी जग्गा उसले खरिद गर्न सक्छ बजार मूल्यमा भने त्यहाँका जनताको पुनर्वास गरोस्, होइन भने हामीले त्यो बस्तीलाई संरक्षण गर्ने अनि ऐतिहासिक कला र सम्पदाको रक्षा गर्ने गरेर स्थानीय जनप्रतिनिधि, सरकार, समाज, रक्षा मन्त्रालय, सैन्य हेडक्वार्टर जसले अहिले फास्ट ट्र्याक बनाउने जिम्मा ल्याएको छ, बसेर पटक पटक बसेर हामीले 9 बुँदे समझदारी कायम गरेर बुङमतीको फर्सीडोलमा फास्ट ट्र्याकको 0 पोइन्ट लैजाने, त्यहाँबाट आउटर रिङ रोड बनाउने र अहिलेको बजार मूल्यमा चाहिँ क्षतिपूर्ति दिने गरेर हामीले समझदारी गऱ्यौँ र रक्षा मन्त्रालय मार्फत क्याबिनेटमा पठाउने भनेर त्यहाँबाट पठाएको। अहिले असारको 15 धेरैजसो यहाँ उपस्थित भएका व्यक्तिहरू पनि कहीँ न कहीँ रोपाइँमा सहभागी भएको देखाएको थिएँ मैले। यो बेला चाहिँ त्यो समझदारीभन्दा विपरीत अहिले निर्माण व्यवसायीका रूपमा सबभन्दा बदनाम व्यवसायीले त्यहाँको ठेक्का ल्याएर रहेछ र त्यो समझदारी भन्दा हजुर भएको ठाउँमा गएर अहिले डोजर लाएर किसानले आफ्ना बाँकी खेतमा धान रोप्न पनि नपाउने कुरा भएको छ।
मान्य सदस्य,
त्यसैले सभामुख महोदय, म नेपाल सरकारको गम्भीरतापूर्वक जनप्रतिनिधि सहितको सहमतिको योजना अनुसार fast track outer ring road बनाइयोस्, जनताको उचित क्षतिपूर्ति दियोस्। यो असार 15 आएर जनतामा आतङ्क पैदा गर्ने गरेर डोजर आतङ्क खडा नगरोस् भनेर माग गर्न चाहन्छु। धन्यवाद।